उहाँहरूले अरू पार्टीमाथि टिप्पणी उठाइरहनु भएको छ, काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामी त बढ्न पनि समय लाग्यो, बिग्रेछौँ भने पनि समय लाग्छ। तपाईँहरू त छिटो बढ्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ, त्यो ख्याल गर्नु होला। स्थापना दिवसको दिन समीक्षा गर्नुहोस् राम्रोसितले। प्रधानमन्त्रीलाई बोल्न नदिने यो कस्तो संसदीय अभ्यास हामी गर्दैछौँ? प्रधानमन्त्रीको विरुद्धमा कालो लुगा लगाउने, यो त हिजोको मान्यता हो सभामुख महोदय। वर्णभेद, रङ्गभेद, जातिभेद, धर्मभेद भन्दा माथि उठेर हामीले संविधान बनाएका छौँ। कालोप्रति अब कुनै घृणा छैन यहाँ। नेल्सन मण्डेला कालै थिए, अरू कोही कालै थिए। विश्व सुन्दरी प्रतियोगितामा अफ्रिकाबाट आउने काला महिलाहरूले नै जितिरहेका छन्। कालोप्रति अब घृणा गर्ने होइन। तपाईँहरूले आफ्नो मनस्थिति बदल्नुहोस्। नयाँ भएर आउनुहुन्छ, हिजोको पुरानो विचार बोकेर आउनुहुन्छ भने यो नयाँ नयाँ भन्न सकिँदैन। छानबिन र अध्ययन गर्ने भिजिट भिसा र अध्यागमनको सम्बन्धमा यसलाई कुनै इमोसनल ब्ल्याकमेलिङ गरेर नेपालीहरूले दुःख पाएका छन्, अफ्रिकामा गएर दुःख पाएका छन्, मेक्सिकोमा गएर दुःख पाएका छन्, अन्यत्र गएर दुःख पाएका छन्। त्यो दुःखको कविता लेखेर अनि यहाँ इमोसनल ब्ल्याकमेलिङ गरेर यो समस्या हल हुँदैन। घिसेपिटे तरिकाले, यही काम चलाउ तरिकाले मात्रै गयौँ भने हामीले विश्वास आर्जन गर्न सक्दैनौँ, जनताको विश्वास आर्जन गर्न सक्दैनौँ। जनतामा जुन निराशा छ, अलिकति चाहिँ आक्रोश पनि छ, त्यो निराशा र आक्रोशलाई गलत तत्त्वहरूले उपयोग गरेका छन्, व्यवस्था विरोधीहरूले उपयोग गरेका छन्, राष्ट्र विरोधीहरूले उपयोग गरेका छन्। 200-300 नेपालीहरू थुनिएर बसेका छन्, बन्धक बनाइएको छ। यो सार्वजनिक सञ्चार माध्यममा आइसक्यो। ताप्लेजुङका एकजना सोम लिम्बूको त्यहाँ हत्या भयो, उहाँको शव नेपालमा आयो। तर अहिले पनि दलालहरूले बार्गेनिङ गरेर 200-300 देखि को सङ्ख्यामा जति नेपालीहरू त्यहाँ बन्धक अवस्थामा छन्। हाम्रो कूटनैतिक नियोगहरूले के गर्दैछ ती नेपालीहरूको सन्दर्भमा? हिजो केही मन्त्रीजीहरू आउनु भएन, अस्ति केही मन्त्रीजीहरू आउनु भएन, अनि थपिँदै थपिँदै जाँदाखेरि 10वटा पुग्यो। म मान्य मन्त्रीजीहरूलाई भन्न चाहन्छु, संसद चलिरहेको बेलामा, संसदमा विनियोजन शीर्षक माथिको छलफल भएको बेलामा त्योभन्दा महत्त्वपूर्ण अर्को काम के होला त यहाँहरूको, जसले गर्दा यहाँ नआएर अन्तै जानुपर्ने कारण के पर्यो होला? यो निकै गम्भीर प्रश्न हो, किनकि हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति जवाफदेही भन्छ। जब हामी संसदमा उपस्थित भएर गम्भीरताका साथ भाग लिँदैनौँ, आफूले प्रस्तुत गरेका विधेयकहरूको छलफलमा गम्भीरताका साथ समितिमा अथवा अन्यत्र भाग लिँदैनौँ भने हामी गर्छौँ चाहिँ के त? विधायकी काममा हामी भाग लिँदैनौँ भने गर्छौँ के त? तितो नमान्नु होला मान्य मन्त्रीजीहरू, समयमा नआउने, जसले गर्दा आज पनि 1 घन्टा समय पछाडि हामीले यो सुरु गरेका छौँ, किन भन्दा मन्त्रीजी नआएर हो। यो एउटा गम्भीर जवाफदेहिताको प्रश्न हो संसदप्रतिको भन्ने मलाई लाग्छ। यति भनेर म अरू कुराहरू अगाडि बढाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आज हामी सबैलाई दुःख लागेको छ, संसदमा दुईवटा राजनीतिक दलका साथीहरू यो छलफलमा भाग लिइरहनु भएको छैन। संसदमा हामी भाग लिँदैनौँ, छलफल गर्दैनौँ, विनियोजन शीर्षकहरूमा, बजेटमा, नीति कार्यक्रममा भने गम्भीर प्रश्न के उठ्छ भने संसदप्रति उहाँहरूको विश्वास छ कि छैन? यो निकै गम्भीर प्रश्न हो। एउटा सामान्य कुरामा जबकि भिजिट भिसा अथवा अध्यागमनको सम्बन्धमा कुरा उठिसकेपछि हामीले छलफल गऱ्यौँ, एउटा सहमतिमा पुग्यौँ, रास्वपाको साथीहरू पनि त्यो छलफलमा भाग लिनुभयो, उहाँहरूले समय सीमा तोकौँ भन्नुभयो, कङ्ग्रेस एमालेको तर्फबाट छलफल गरेर हामीले समय सीमा तोक्न पनि सहमत भयौँ। उहाँहरू फेरि जानुभयो अनि आउनु भएन, अनि ओएलमा आउनुहुन्छ। अब गर्ने के त? के गर्न खोजिएको त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। त्यसको मतलब संसदप्रति उहाँहरूको विश्वास छैन भने त बेग्लै प्रश्न हो। आज मलाई दुःख लागेको छ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस हो, उहाँहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो वर्षबाट चौथो वर्ष लाग्दै हुनुहुन्छ। उहाँहरूले अरू पार्टीमाथि टिप्पणी उठाइरहनु भएको छ, काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामी त बढ्न पनि समय लाग्यो, बिग्रेछौँ भने पनि समय लाग्छ। तपाईँहरू त छिटो बढ्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ, त्यो ख्याल गर्नु होला स्थापना दिवसको दिन।
समीक्षा गर्नुहोस् राम्रोसितले। म उहाँहरूलाई त्यो भन्न चाहन्छु। प्रधानमन्त्रीलाई बोल्न नदिने यो कस्तो संसदीय अभ्यास हामी गर्दैछौँ? प्रधानमन्त्रीको विरुद्धमा कालो लुगा लगाउने यो त हिजोको मान्यता हो सभामुख महोदय। वर्णभेद, रङ्गभेद, जातिभेद, धर्मभेद भन्दा माथि उठेर हामीले संविधान बनाएका छौँ। कालोप्रति अब कुनै घृणा छैन यहाँ। नेल्सन मण्डेला कालै थिए, अरू कोही कालै थिए। विश्व सुन्दरी प्रतियोगितामा अफ्रिकाबाट आउने काला महिलाहरूले नै जितिरहेका छन्। कालोप्रति अब घृणा गर्ने होइन। तपाईँहरूले आफ्नो मनस्थिति बदल्नुहोस्। नयाँ भएर आउनुहुन्छ, हिजोको पुरानो विचार बोकेर आउनुहुन्छ भने यो नयाँ नयाँ भन्न सकिँदैन। यहाँ हाम्रा चाहिँ सुरक्षा गर्न बस्नुभएका मर्यादा पालकहरू सबै कालो ड्रेसमा हुनुहुन्छ। उहाँहरूप्रति के हाम्रो घृणा छ र? छैन नि त। त्यसकारणले यस्ता कतिपय विषयहरूमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म आज गृह मन्त्रालयको पनि छलफल छ, माननीय गृहमन्त्री हुनुहुन्छ। हामीले जे प्रतिबद्धता दुई बुँदे व्यक्त गरेका छौँ त्यसको छिटो कार्यान्वयन होस्। छानबिन र अध्ययन गर्ने भिजिट भिसा र अध्यागमनको सम्बन्धमा यसलाई कुनै इमोसनल ब्ल्याकमेलिङ गरेर नेपालीहरूले दुःख पाएका छन्, अफ्रिकामा गएर दुःख पाएका छन्, मेक्सिकोमा गएर दुःख पाएका छन्, अन्यत्र गएर दुःख पाएका छन्। त्यो दुःखको कविता लेखेर अनि यहाँ इमोसनल ब्ल्याकमेलिङ गरेर यो समस्या हल हुँदैन। यसका ठोस नीतिगत समस्या के हुन् त्यसलाई हल गर्नुपर्छ। संरचनागत हिसाबले के गर्ने हो त्यो हल गर्नुपर्छ। अनि आगामी दिनमा यस्तो नहोस्, नेपालीहरूलाई कुनै पनि दलालले बेच्न नसकोस्, कुनै पनि गैर कानुनी ठाउँमा गएर नेपालीहरू नफसुन् भन्ने कुरामा एउटा स्थायी समाधान खोज्नुपर्छ भनेर नै हामीले दुई बुँदे गरेका हौँ। म गृहमन्त्रीज्यूलाई यसको छिटो कार्यान्वयन होस्, छिटो समिति बनोस् र एउटा ठोस पहल कदमी होस् सरकारको तर्फबाट भनेर पनि भन्न चाहन्छु सभामुख महोदय। आज हामी 10-10वटा सन्दर्भमा छलफल गरिरहँदा मलाई के लाग्यो भने यो मन्त्रालयगत हिसाबले यो मन्त्रालय यस्तो भयो, ऊ मन्त्रालयमा बजेट परेन। 48 सालदेखि सामान्यतया विनियोजन शीर्षकमाथिको छलफलमा मन्त्रीहरूले धन्यवाद पाएको एकाध होला, नत्र भने कहीँ पनि मन्त्रीहरूको प्रशंसा भएको देखिँदैन। गएका अधिवेशनमा पनि त्यस्तै छ, कुन मन्त्री जोसुकै मन्त्री भए पनि आलोचना भइरहेको छ। त्यसको मतलब के हो भने हाम्रो बजेट बनाउने प्रक्रियामा सहभागितामूलक भइरहेको छैन। सांसदहरूको गुनासो किन छ? सहभागितामूलक भएन। मन्त्रीहरूले अलिकति निर्वाचन क्षेत्रगत भए कि अथवा कुनै दबावबाट प्रभावित भए कि भन्ने आधारमा बजेटको विनियोजन भइरहेको छ। त्यसकारणले यो बजेट विनियोजनको सन्दर्भमै मलाई के लाग्छ कि हामीले एउटा केही न केही डिपार्चर गरौँ, नीतिगत डिपार्चर गरौँ। त्यसमा मेरो प्रस्ताव के छ भने हामी प्रत्येक 7वटा प्रदेशमा विकास समिति परिषदहरू बनाउँ। त्यो विकास परिषदमा सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारी, सुरक्षा अङ्ग, विकासविदहरूको एउटा विकास परिषद बनाउँ र त्यहाँ 7 दिन छलफल गरौँ प्रदेशमा। र त्यो छलफलबाट जे जे कार्यक्रमहरूमा निष्कर्ष निस्किन्छ त्यसलाई ल्याएर यहाँ केन्द्रको बजेटमा राखौँ। त्यसो भयो भने सांसदहरूको सहभागिता हुन्छ, वस्तुगत यथार्थमा त्यो विनियोजन पनि त्यो वस्तुगत यथार्थवादी हुन्छ होला, अनि सबैले अपनत्व पनि लिन्छन्। त्यसो भयो भने मन्त्रीहरूको विरोधभन्दा अनि कन्स्ट्रक्टिभ ढङ्गले जान्छ। त्यसका निम्ति हरेक जिल्लामा त्यो जिल्लाका मान्यहरूको र अन्य प्रतिनिधिहरू समेत राखेर कार्यान्वयन ठिक भएको छ कि छैन भनेर अनुगमन समिति बनाउँ। त्यो अनुगमन समितिले दिएका रिपोर्टहरू, प्रतिवेदनहरूलाई आधार बनाउँ अनि अर्को वर्षको बजेट विनियोजन गर्ने क्रममा फेरि यही प्रक्रिया अगाडि बढाउँ। त्यसो भयो भने यो बजेट पारदर्शी पनि हुन्छ, जवाफदेही पनि हुन्छ र हामी सबै त्यसको एउटा हिस्सेदार पनि हुन्छौँ र हामी डेमोक्रेसीमा पार्टिसिपेसनको कुरा गर्छौँ। आज किन विरोध भएको छ? पार्टिसिपेसन भएन सभामुख महोदय, पार्टिसिपेसन भएन। सांसदहरूलाई 3 करोडको बजेट दिएर पार्टिसिपेसन भयो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। त्यो पार्टिसिपेसन होइन, त्यो नीतिगत र अन्य कतिपय कुरामा राम्रोसितको पार्टिसिपेसन देखिँदैन। त्यस कारणले म त्यतातिर ध्यान दिउँ भनेर भन्न चाहन्छु। अर्कोतिर अब हामी यो सङ्घीय मन्त्रालयको पनि छलफल गर्दैछौँ। संविधान बनाएको 10 वर्ष बित्यो, अब हामी अलिकति समीक्षा गरौँ। हाम्रो 3 तहको सङ्घीयताको कार्यान्वयनमा, बजेट कार्यान्वयनमा के कस्ता कमी कमजोरीहरू छन्, राम्रा पक्षहरू के छन्, एकपल्ट ठन्डा दिमागले समीक्षा गरौँ।
मलाई के लाग्छ भने हिजो संविधान बनाउँदा एकदम उत्कृष्ट संविधान बनाएका छौँ, दावाका साथ भन्छौँ, तर हामी अलिक बढी इमोसनल थियौँ र दबावबाट प्रेरित पनि थियौँ। परिस्थिति त्यस्तै थियो देशको, अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै थियो। त्यसले त हामीले संविधान बनाएर संविधानबाट मुलुकलाई निर्देशित गर्नुपर्ने ऐतिहासिक आवश्यकताको आधारमा संविधान बनाएका हौँ। नत्र भने देशमा थप अराजकतातिर जाने खतरा बढिरहेको थियो, देशलाई विखण्डनतिर लाने खतरा बढिरहेको थियो। त्यस्तो अवस्था नहोस् भन्नका निम्ति हामीले केही सम्झौता गरेका छौँ, केही इमोसनल ढङ्गले बनाएका छौँ, दबावबाट पनि बनाएका छौँ। अब ठन्डा दिमागले एकपटक समीक्षा गरौँ, हाम्रा तीन तहका सरकारहरूले काम कसरी गरिरहेका छन्, कमी कहाँ छ। त्यस अर्थमा म भन्न चाहन्छु कि 753वटा स्थानीय तह, हाम्रो जस्तो जनसङ्ख्या भएको सानो भूगोल भएको मुलुकलाई 753वटा स्थानीय तह चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ कि त्यो चाहिँदैन। त्यसलाई करिब 500मा झार्दा हुन्छ। वडाहरूको सङ्ख्या बढाउँ, स्थानीय तहको सङ्ख्या घटाइदिउँ, बजेटहरू राम्रोसितले तल दिउँ, जनशक्ति दिउँ, कर्मचारी अलिक माथिल्लो लेभलको दिउँ, अनि उहाँहरूलाई जवाफदेही बनाउँ। प्रदेशलाई पनि त्यही ढङ्गले गरौँ। अब प्रदेशबाट हामी सुनिरहेका छौँ, समाचार माध्यममा आइरहेको छ, प्रदेशहरूमा ज्यादा योजनाहरूको खरिद बिक्री भयो, यसलाई हटाउनुपर्छ। प्रदेश एउटा भ्रष्टाचारको र बिचौलियाहरूको काम गर्ने केन्द्र बनाउनु हुँदैन। प्रदेश एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले स्थापित गरेका हौँ। त्यस अर्थमा प्रदेशलाई अझै ज्यादा जवाफदेही बनाउने ढङ्गले अगाडि बढेर एउटा समीक्षा गर्दै अगाडि बढौँ भन्ने मलाई लाग्दछ। स्थानीय तहलाई त्यो ढङ्गले अधिकार सम्पन्न बनाइयो भने केन्द्रमा हामी 10वटा योजना 15वटा योजना राखौँ राष्ट्रिय गौरवका, त्यसमा खर्च गरौँ, त्यो सोचबाट जाउँ। अरू सङ्घ र अरू स्थानीय तह र प्रदेशमा दिउँ। म त भन्छु 10 योजना 10 वर्ष 10 खरब, एक वर्षमा 10 खरब विकास खर्च गर्न सक्यौँ भने यो अहिले भन्दाखेरि निकै ठुलो चुनौती हो, निकै ठुलो महत्त्वाकांक्षी कुरा हो। तर हेर्दा हेर्दै हामी 65 67 खरबको जिडिपीमा पुगिसक्यौँ। गएको 15-20 वर्षमा झन्डै 20 गुणा बढीले हाम्रो जिडिपी बढिरहेको छ। यदि हामीले यो ढङ्गले गयौँ भने अर्को 10 वर्षमा 150देखि 200 खरबको जिडिपीमा हामी पुग्छौँ। 150-200 खरबको जिडिपीमा पुग्दा एक वर्षमा केन्द्रले 10 खरबको विकास बजेट खर्च गर्न सक्छ, त्यो लागत हामी राखौँ, नत्र भने प्रतिफल आउँदैन, सानातिना कुरा गरेर प्रतिफल आउँदैन। त्यसकारण म अलिकति यो विनियोजनका सन्दर्भमा पनि केही नीतिगत डिपार्चर गरौँ, केही साहसिक कदम उठाउँ, नत्र भने घिसेपिटे तरिकाले यही काम चलाउ तरिकाले मात्रै गयौँ भने हामीले विश्वास आर्जन गर्न सक्दैनौँ, जनताको विश्वास आर्जन गर्न सक्दैनौँ। जनतामा जुन निराशा छ, अलिकति चाहिँ आक्रोश पनि छ, त्यो निराशा र आक्रोशलाई गलत तत्त्वहरूले उपयोग गरेका छन्, व्यवस्था विरोधीहरूले उपयोग गरेका छन्, राष्ट्र विरोधीहरूले उपयोग गरेका छन्। त्यो स्थितिको अन्त्य हुनुपर्छ भन्ने मत राख्न चाहन्छु र अलिकति यसलाई पोलिसीगत डिपार्चर गरौँ भन्ने मत राख्न चाहन्छु। आज हामीसँग महत्त्वपूर्ण मन्त्रालय छन्, रक्षा मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, गृह मन्त्रालय छ। मूलत यिनीहरू राष्ट्रिय सुरक्षासँग पनि जोडिएका छन्। आजको विश्व, अघि पनि मभन्दा अगाडि बोल्ने मान्यज्यूले केही त्यसको सङ्केत गर्नुभयो, एकदमै तरल अवस्थामा छ। हामी कुनै अनुमान गर्न सक्दैनौँ कि भोलि के हुन्छ भन्ने कुरा, शक्ति राष्ट्रहरूले के अडान लिन्छन् भन्ने कुराको भोलिको दिनको आज हामी अनुमान गर्न सकिरहेका छैनौँ। रातारात नीतिहरू बदलिरहेका छन्। आज चाहिँ नै भन्सार युद्ध चलिरहेको छ, स्रोतमाथिको कब्जा गर्ने युद्ध चलिरहेका छ, साना मुलुकहरू छटपटिरहेका छन्, अनि शक्ति राष्ट्रहरूको हैकम बढिरहेका छ। एक ध्रुवबाट हामी बहुध्रुवमा गइसकेका छौँ। क्षेत्रीय शक्तिहरूको उदय भएको छ। हाम्रो छिमेकी मुलुक दुईटा जनसङ्ख्याको हिसाबले पहिलो।